नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर। मैले दिएको चोट पीडा नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खास भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदै नखाएको विष। मोज गरे हमला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थेस् तँलाई सेक्स गर्न। कति पटक सँगै सुते होला 1 2 3 4, माया गर्नुपर्ने तर गरे मैले बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो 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 खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो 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 खान्थे कसम। मलाई त देखेर लास्ट बोर हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो। यो जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडकमाथि म खुर्के, ठुल्दाइको औकातमा म त सानो फुर्के। सँग तपाईँको लाग्थ्यो रमाइलो, दुइटा आमाको हामी एउटै साके भाइ हो। तपाईँ जस्तो दाइ पाउनु हामीलाई बधाई भयो। लफडा गर्दै टोलमा तिन पानीको झोल खाए के को डर बोल्न, छपसँगै तयार थियो खुकुरीको खोलमा। हिँड्छन् हाम्रो त्यता कान्छीको भट्टी, कोली 5 स्टार टेन्डर पैसाको गड्डी। हुकुम चल्ने हाम्रो सुकुमदेखि हुकुमबासी, हर्को नाममा भाग लिन्थ्यो चुनावमा। पहिलो खाटको रातभित्र चिसो तुनामा, निन्द्रामा बोल्दै कपडा मेरो फुल्दै, बोल्दै थियौँ नियम कानुन मर मेरो ठुल्दाई। नमस्ते।
नमस्ते, के छ, सन्चै छौ?
हजुर सन्चै आरामै। अरू
अनि के छ, नाम के हो?
मेरो नाम अर्जुन गुप्ता हो, म घोराई 15मा बसोबास गर्छु, यो भरतपुर दाङमा।
घोराई 15मा ऱ्याप त सुनियो नि त, ऱ्याप चाहिँ साह्रै राम्रो हान्नु हुँदो रहेछ होइन?
होइन त्यो हल्का अरूको होइन सुनिन्छ धेरै जस्तो भन्नुपर्छ, प्रायः जस्तो गीत सङ्गीत होइन अलि सुन्ने खालका मैले गीत सङ्गीत पनि सुन्छु होइन। अब ऱ्यापहरू सबै खालका गीत सङ्गीत मैले सुन्ने गर्छु होइन, त्यही मध्येमा पनि ऱ्याप मलाई मनपर्छ।
एकदमै हामीले पनि सुन्यौँ, अगाडि हाँसेरै हामी एकचोटि बेहोस हुन थालिसकेका थियौँ अर्जुनजीको यो ऱ्याप सुनेर। यो ऱ्याप तपाईँले अरूको सुनेर चाहिँ कपी गरेर चाहिँ सिक्नु भएको है?
हजुर हजुर त्यही भन्नुपर्छ होइन। अब आफ्नो पनि हान्न त हान्छु तर आफ्नो मलाई खासै राम्रो लाग्दैन, त्यही भएर अब अरूकै गाउँछु भनौँ, अरूकै अब भिटेन लाहुरे होइन यिनीहरूको ऱ्यापहरू सुन्ने गर्छु धेरै जस्तो भन्नुपर्छ।
जे होस् तपाईँलाई चाहिँ एकदमै यो ऱ्याप गीत गाउन, गीत सङ्गीतमा चाहिँ, गीत सङ्गीतमध्येकै तपाईँलाई मनपर्ने भनेको ऱ्याप हो?
भन्नुपर्छ।
एकदमै ऱ्याप गीत गाउन गाह्रो पनि हुन्छ। गाह्रो कतिको हुन्छ तपाईँले यो गीत गाइरहँदा, यस्तो ऱ्यापहरू सिक्न कतिको गाह्रो हुन्छ?
गाह्रो भन्दा पनि सुन्नुपर्छ होइन, सुनेर अब मान्छेले अब दिमागमा राख्छ होइन, त्यही दिमागबाट अब बोल्ने हो अनि गाउने हो भन्नुपर्छ है।
गाउनुपर्छ, बोल्नुपर्छ, सिक्नुपर्ने हुन्छ, सबै सुरताल मिलाउनु पर्ने हुन्छ।
हजुर।
तपाईँको घर यहीँ भरतपुरमै हो?
घर चाहिँ मेरो कोइलाबास भन्ने ठाउँमा हो, गढवा गाउँपालिका पर्छ होइन। अनि घर चाहिँ मेरो उतै हो, तर बसोबास यतै छ भन्नुपर्छ।
यतै बस्नुहुन्छ। के गर्नुहुन्छ यहाँ घोराइमा तपाईँले?
हजुर। म घोराइमा एउटा होटलमा कार्यरत छु भन्नुपर्छ।
ए, होटलमा के काम गर्नुहुन्छ नि त्यहाँ?
हजुर अब मेरो अब मिठाईको हेल्पर भन्नुपर्छ।
ए, मिठाई पनि बनाउन आउँछ हाम्रो अर्जुनजीलाई। के के मिठाई बनाउनुहुन्छ त्यहाँ? कुन स्विट हाउसमा काम गर्नुहुन्छ? मिठाई भनेपछि त स्विट हाउस होला।
स्विट हाउसको नाम चाहिँ ठ्याक्कै नभनौँ है, भरत के भन्छन् तुलसीपुर चोकमा पर्छ होइन।
ए, बजारमै पर्छ है।
हजुर हजुर।
के के मिठाईका परिकारहरू बन्छन् त्यहाँ?
मिठाई त परिकारहरू त भस्मै अब त्यो आइटम जस्तै बर्फी भयो, पेडा भयो, मिल्क केक, लड्डु, कलाकन्द होइन, त्यसपछि रसगुल्ला, छेना यी आदि इत्यादि लड्डुहरू, यही बालुसाही यति बन्छ
यो तपाईँले यो बनाउन पनि त गाह्रै हुन्छ होला। गीत सङ्गीतमा पनि रुचि राख्नुहुन्छ, काम पनि गर्नुहुँदो रहेछ, खुसी लाग्यो यो कुरा सुन्दा। र अगाडि झन् ऱ्याप सुन्दा त यस्तो खुसीको महसुस भयो, हामीले चाहिँ कस्तो गायक नै भेटाए जस्तो महसुस भएको थियो कि एकचोटि हामीले त्यो ऱ्याप सुनिरहँदाखेरि।
होइन। त्यस्तो अब मनको अब दिमाग टेन्सन भए बेला ऱ्यापहरू सुनेपछि दिमाग हल्को हुन्छ होइन, अलि सोच धेरै सोचिरहेपछि दिमाग उ गर्छ, त्यही भएर म ऱ्यापहरू सुन्ने गर्छु। काम गर्दा गर्दा रेडियो सुन्ने गर्छु, रेडियोमा फोन लाउने गर्छु, कार्यक्रममा सहभागिता जनाउने गर्छु। अब त्यही नै हो मेरो रुचि चाहना चाहिँ। बाँकी साइडमा काम पनि गर्छु भनौँ।
काम पनि गर्नुहुन्छ, ऱ्याप पनि हान्नुहुन्छ, गीत सङ्गीतमा पनि एकदमै अब्बल हुनुहुन्छ। अनि तपाईँको अहिले कति वर्ष हुनुभयो?
अहिले म 19 वर्ष पुगेँ।
19 वर्ष हुनुभयो। बाबा मम्मी कता हुनुहुन्छ?
बाबा हुनुहुन्छ, भाइ छ, म छु, मम्मी हुनुहुँदैन।
मम्मी हुनुहुन्न है?
हजुर।
मम्मी के भएको, सानैमा बित्नुभयो?
त्यस्तै त्यस्तै भन्नुपर्छ, तर बित्नु चाहिँ भएको छैन, अर्कैसँग जानु भन्नुपर्छ है।
ए, एकदमै दुःखको कुरा।
यो सबै ठाउँतिर यस्ता जीवन्त घटनाहरू घटिरहन्छन्, यसमा पनि केही छैन, तपाईँ आफ्नो सङ्घर्ष गरिराख्नु भएको छ, आफ्नो जेनतेन चलाइराख्नु भएको छ है। अहिले कतिको दुःख हुन्छ मम्मीको साथ नपाउँदा, मम्मी नहुँदा कस्तो महसुस हुन्छ?
त्यो भन्न सकिनँ भयो, एकदम मन रुन्छ होइन, मान्छे पनि रुने जस्तो हुन्छ कहिले कहिले। त्यो भन्न सकिन्न यस्तो पीडा। मेरो आमा माया, आमा बाउको माया ममता पाउने बेलामा होइन, आमा हुनुहुन्न होइन, आमाको माया ममता भन्ने हामीलाई थाहा भएन होइन। लास्टै मन दुख्छ यस्तो कुरा कसैले क्वेसन सोद्धाखेरि मनबाट आँसु झर्छ, आँखाबाट नझरे पनि।
एकदमै दुःख पीडा सबैलाई हुन्छ अर्जुनजी। तपाईँ अब केही ठुलो भइसक्नु भएको छ, तपाईँ आफैले सङ्घर्ष गर्न पनि सिकिसक्नु भएको छ र सङ्घर्ष गर्नुहोला। सधैँ दुःख पीडाहरूलाई चाहिँ छातीमा राखेर दुःख पीडा सङ्घर्ष गर्दै अगाडि बढ्ने चाहिँ एउटा प्रेरणा पनि पाउनु भएको छ, काम पनि पाउनु भएको छ, गीत सङ्गीतहरूमा पनि चासो दिनुहुन्छ, सबैलाई अगाडि लगिराख्नु भएको छ ती दुःख पीडाको मन बोकेर भए पनि है।
हजुर हजुर, त्यस्तै भन्नुपर्छ। अब सानो म त काम आमा नहुँदा कारणले मैले पढ्न पनि पाएन, त्यस्तो केही मेरो आर्थिक अवस्था निकै कमजोर नाजुक एकदम होइन। त्यही भएर म सानैदेखि काममा लागेँ, 8 7 8 8 9 वर्षको उमेर हुँदादेखि होइन, त्यतिखेरदेखि काम यताउता सडक बालक जस्तो म भौतारिएको थिएँ होइन। त्यो भन्नु पर्दैन मलाई, मेरो दुःखको कुरा तपाईँले यो युट्युब च्यानलमा तपाईँले देखाउन सक्नुहुन्न कि म भित्र बाहिर जस्तो भए पनि भित्र मेरो मन कति दुःखी छ, म कति दुःखी छु भनेर तपाईँले यो युट्युब च्यानल मार्फत तपाईँले यति पुरा दुनियाँलाई देखाउन सक्नुहुन्न। यति म जस्तो मलाई लाग्छ कि म जति दुःख कसैलाई छैन, तर मैले यति यस्तो पनि व्यक्ति भेटेको छु जो कि मभन्दा पनि दुःख, मभन्दा पनि दर्दनाक हालतमा त्यहाँहरू बाँचिरहनु भएको छ। त्यो मलाई कस्तो लाग्छ भनेपछि म सोच्थेँ पहिला म सडक बालक जस्तो हुँदाखेरि भौतारी त्यस्तो कबाड सबाड खेर्ने होइन, त्यसपछि कबाडी भन्थे मलाई सबले, त्यस्तो अहिले जस्तो छु, अहिले त अलिक ठिकै छ आर्थिक अवस्था, पहिला त्यस्तो थिएन होइन। र अहिले म त्यस्तासँग भेटघाट गर्छु, त्यस्तालाई सोध्छु बाबु तिमी यस्तो कसरी भयो के भयो भन्छन्। कोहीले मेरो आमा पहिला जानुभयो, आमा हुनुहुँदैन भन्छन्, कोहीले बाउले अर्की ल्याउनु भन्छ। त्यस्तो गर्दाखेरि मेरो मन एकदम सिरियस, मेरो मन भस्मै दुख्छ कि मभन्दा पनि दुःख पाएको, मभन्दा पनि नाजुक अवस्था भएको, मभन्दा पनि आर्थिक अवस्था कम भएको, त्यस्तो म आफूभन्दा पनि कमजोर देख्छु कि जबकि म आफै दुःख पीडामा बाँचिरहेको मान्छे, म आफै मनदेखि रोइरहेको मान्छे, दुनियाँदेखि हरेस खाएर हार खाएर मर्नसम्म बाध्य भएको मान्छे आज यो अवस्थामा छु होइन। मभन्दा पनि धेरै कमजोर, त्यही भएर मलाई आफूमा अलिकति खुसी लाग्छ। मैले चरेस खाएँ तर मैले कहिले हरेस खाएन, मैले जिन्दगीमा हार खाएन। त्यही पनि म अब सानो हुँदाखेरि यताउता इन्डियातिर गएँ होइन, त्यता भाँडासाँडा माझ्ने, यता गिलास सिलास धुने त्यस्तै काम गरेँ होइन। त्यसपछि त्यो काम गरेर म के भन्छन् अलिक काम सिक्न सफल भएँ उतातिरको होइन, मिठाईहरू बनाउने यताउता होटलको काम सिक्न सफल भएँ। त्यो काम सिकेर चाहिँ म अहिले यहीँ घोराइ दाङ होटलमा, तुलसीपुर चौक त्यहीँ होटलमा कार्यरत छु। अनि
एकदमै यो दुःख चाहिँ सुनिरहँदा युट्युब च्यानल हेरेर बसिरहनुभएका र यो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई पनि पक्कै पनि मन तहस नहस भएको छ। तपाईँ जस्तै व्यक्ति यो भिडियो हेरिरहने व्यक्तिहरू पनि तपाईँ जस्तै दुःख पीडाबाट माथि उठेका व्यक्तिहरू पनि होलान् सायद। अर्जुनजी, तपाईँले पनि भन्नुभयो कि दुःख पीडा आफ्नो मनमा मात्र सीमित रहन्छ, बाहिर कसैले देखाएर कसैले बुझिदिँदैन, यस्तो खालको हुन्छ। मलाई यस्तो दुःख थियो, यस्तो दुःखपछि सङ्घर्षपछि रोडमा हिँडिरहेको एक बालक अनाथ जस्तै म हिँडिरहँदा त्यो बेलालाई सङ्घर्षमय बनाउँदै आएर यो स्थितिमा आएको छु भन्नुभएको छ।
कर्म गर्दै जानुहोस्, फलको आशा नगर्नुहोस् तपाईँले।
एकदमै तपाईँले चाहिँ अरूलाई यो खालको सन्देश दिनुहुन्छ, किनकि पहिल्यैदेखि नै तपाईँ आफ्नो दुःख पीडा सङ्घर्ष र तपाईँका दुःखमय दिनलाई गुजर्दै यहाँसम्मको यो स्थितिमा आइपुग्दाखेरि तपाईँले आफूलाई भन्न सक्नुभएको छ कि म जस्तो भएर यहाँसम्म आइपुगेको छु, त्यस्तै सङ्घर्ष तपाईँ अरू मान्छेले पनि म जस्तै यस्ता पहिले भएकालाई पनि गर्नुपर्छ भनेर एउटा सन्देश बाँड्नु भएको छ। यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको मनमा पक्कै पनि केही आशा पलाएको छ होला। यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ नेपालमा, प्रतिभालाई उजागर गर्ने, बाहिर ल्याउने एउटा मेरो पनि चाहना हो। त्यसैले मैले यो ठ्याक्कै भाइसँग भेट भयो र फिल्डमा बसिरहँदा उहाँले ऱ्याप राम्रो हानेको मैले देखेँ। त्यसपछि उहाँलाई नदेखाइकन खिचेको थिएँ र उहाँले एकदम राम्रो ऱ्याप पनि गाउनुभयो र बिचमा एक दुईवटा कुरा गर्दै जाँदा उहाँको दुःख पीडा र दर्दनाक कथा हामीले सुनेका छौँ। सङ्घर्षपछिको जीवन, यो अहिलेको यो जीवनमा आइरहँदा र पहिलेको त्यो जीवनलाई सम्झिँदा कस्तो खालको महसुस हुन्छ?
पहिलेको जीवनमा त म एकदम कतिपटक यस्तो जीवनमा अब बाँचेर काम छैन संसारमा, अब बाँच्नको लागि अब ठुला ठुलालाई देख्थेँ होइन, सबैको छोराछोरी स्कुल गएको देख्थेँ, पढाइ लेखाएको देख्थेँ ठुला ठुला होइन। अब आफूले त्यस्तो नपाउँदा, त्यो सेवा सुविधा नपाउँदा मेरो मन निकै रुन्थ्यो, निकै तनाव हुन्थ्यो। कतिपटक मैले आत्महत्या गर्ने प्रयास समेत।
पढ्न मन लाग्थ्यो होला अरूका छोराछोरीहरू, पैसावालका छोराछोरीहरू किताब कापी झोला बोकेर चाहिँ ड्रेस लगाएर स्कुल जाँदै गर्दा तपाईँलाई कस्तो महसुस हुन्थ्यो? आँखाबाट आँसु नै झार्नुहुन्थ्यो होला नि त्यति बेला त है?
हजुर, त्यो सब कुरा सम्झेर म अहिले पनि रुन्छु जस्तो लाग्छ मलाई। त्यही भएर
अबको योजना तपाईँले के गर्नुपर्छ, मैले के गर्नुपर्छ, के गर्ने भन्ने त्यस्तो केही राख्नु भएको छ?
त्यस्तो त खासै छैन। त्यही पनि अब सकेसम्म मैले यो कामबाट म धेरै सफल पनि छु होइन। यो काम सिकेर म सफल पनि भएको छु, खुसी पनि छु, निकै खुसी लाग्छ। तर रेडियोहरूमा फोन गर्छु होइन, कार्यक्रमहरू सुन्छु, अनि त्यो कार्यक्रमहरू सुनेर पनि म कहिले कसो आँखाबाट आँसु झर्छ।
अनेक कार्यक्रमहरू आउने गर्छन्, किनकि जीवन कथाहरू जस्ता होइन, जीवनमा भएका भोगाइहरू, उपन्यासहरू पढ्दा तपाईँलाई चाहिँ अर्कै फिलिङ हुन्छ होला कि होइन?
हजुर,
तपाईँको पहिलेको दुःखलाई झन् एकदम सम्झाइदिने एउटा पाटो बनेको छ होइन?
एकदम त्यो भरिसकेको घाउलाई पनि एकदम आलो ताजा बनाइदिन्छ त्यस्तो कार्यक्रमहरूले।
तपाईँको आमाको बाबाको साथ कसैको नपाए पनि तपाईँ सबै मान्छेहरूले पाउँछन् भन्ने त छैन, त्यही पनि नपाउँदाको महसुस त बेग्लै भइहाल्छ। किनकि आमा बुवासँग रहेर खाएको बसेको हुर्केको आमाको काखमा बसेको जस्तो कहिले पनि हुँदैन।
हुँदैन।
त्यसैले पनि अब तपाईँ दुःख दर्दनाक घटनामा परेर पनि यहाँसम्मको यो जीवन बाँच्नसम्मको जीवन पहिले चाहिँ नबाँचौँ भनेर चाहिँ सोच्नुभएको जीवन अहिले आउँदा जे होस् नर्मली स्थितिमा तपाईँले खान लाउन पुगेको छ, ठुलै काम गर्न नसके पनि जे होस् तपाईँले आफू आत्मसन्तुष्टि रहने चाहिँ एउटा प्रयास गरिरहनु भएको छ। यही नै ठुलो कुरा हो अर्जुनजी तपाईँको लागि। र यति बेला चाहिँ हामीले उहाँ अर्जुनजीसँग कुराकानी गरिरहेका छौँ। अर्जुनजीको अब हामी अर्जुनजीबाट एउटा उहाँ धेरै राम्रो ऱ्याप हान्नुहुन्छ, उहाँले जीवन कथा पनि सुनाइसक्नु भएको छ। यो कथा बुझ्नेहरूलाई त तपाईँको मन पक्कै पनि छोएको छ होला यो भिडियोले भन्ने मलाई आशा लागेको छ। अब हामी अर्जुनजीबाट एउटा फेरि पनि एउटा ऱ्याप सुन्छौँ। अगाडि पनि
नाम के भन्नु घर सिन्धुली 41 वर्ष, छोरा छोरीको नाम लिनलाई कष्ट पर्छ। आज चल्ने बोल्ने चित्र आज दृश्य छ, मलाई छुट्टी छैन सङ्गिनीलाई माफी माग्न, म किन निद्राबाट बिउजिएपछि यो अह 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 हिँड्छु सुट्टा सल्काएर लामो जट्टा फिजाएर, हिँड्न पाऊँ पिउन पाऊँ रक्सी खुट्टा फल्टाएर, डन्ठा ढल्काएर यहाँ कट्टा ढल्काएर हिँड्छन्, पिउन पाऊँ पिउन पाऊँ रक्सी खुट्टा पल्टाएर। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन।
गीत सङ्गीतमा आफैले एल्बममा आवाज दिने कि त्यस्तो मनमा त्यस्तो सोच छ कि छैन अर्जुनको?
तर त्यो पुरा गर्नको लागि पैसा चाहियो, आम्दानी हुनु पर्यो र नेपालमा केही भइरहेको छैन। र म भन्न चाहन्छु कि जति पनि नेपाली युवाहरू विदेश पलायन भइरहेका छन् तिनीहरूलाई यो सन्देश दिन चाहन्छु कि नेपालमा रहेर आफैले केही गर्न खोजेर ठुलो विकास गर्ने होइन, त्यसपछि सानो भए पनि काम गरे पनि नेपालमा आफ्नो काम गर्ने। अब विदेशमा गएर मान्छेले जुत्ता भाँडा माझेकै छ, अरूका काम गरेकै छ, तर आफ्नो देशमा चाहिँ अलिकति त्यो च्यात्था लाएर पनि हिँड्न सक्दैन। अलिकति के भयो भने खल्तीमा दाम छैन, कपडा भनेपछि एक क्लास चाहियो, मोबाइल भनेपछि 18,000को चाहियो। घरमा केही नभए पनि बाहिरभरि बाँड्दै हिँडेका छन्, घरमा खाने छैन, सुक्को छैन र बाहिरभरि एकदम चान झारेर हिँडेका हुन्छन्। त्यस्ता
एकदमै यो खालको प्रविधि चाहिँ एकदमै उच्च स्तरमा नै छ। तपाईँले पनि
त्यही भएर तपाईँले भन्नुभयो मैले बुझेँ, गीत सङ्गीतमा केही गर्ने तपाईँको रुचि छ, केही निकाल्ने आफ्नो त्यो त रुचि त किन नहुने होइन। आफूसँग हल्का स्वर कला छ भनेपछि रुचि भइहाल्छ। हजुर, अब मलाई एउटा त्योभन्दा पनि मलाई मुक्त गजल कविता यिनीहरूतिर मलाई धेरै चासो छ।
सङ्घर्षभित्र पनि तपाईँले एकदमै यो 2-4 हजारलाई पनि आफ्नो मेहनतको परिश्रम तपाईँले बचाएर राख्नुहुन्छ। तपाईँ जस्तो सायद यसरी दुःख पीडामा बसेर यसरी चाहिँ यस्तो कुरा गरेको सायद मैले धेरै मान्छेहरूलाई भेटाउँदिनँ, किनकि सबै मान्छे मोज मस्ती यस आराममा नै हुन्छन् र तपाईँ दुःख सुख सङ्घर्ष भोगेकै कारण यस आराम भन्ने तपाईँलाई छैन। तपाईँले जेनतेन जिन्दगी चलाउनुपर्छ भन्ने चाहिँ एउटा मानसय बनाउनु भएको छ र विदेशिनु भएका युवालाई पनि केही तपाईँले सन्देश छोड्नु भएको छ। विदेशमा गएर भाँडा माझ्ने हो भने त नेपालमै भाँडा माझे भइहाल्यो, किन विदेश जानु पर्यो र भन्ने सन्देश पनि तपाईँले छोड्नु भएको छ। साहित्यतिर पनि म गजल मुक्त कविता पनि लेख्छु भन्छु भन्नुहुन्छ। गजल मुक्त कविता के भन्न आउँछ तपाईँलाई, भन्नुहोस् न त एउटा दर्शकको लागि।
जो हेर्छन् धन र गाडी विश्वास नगर्नु, जो हेर्छन् धन र गाडी विश्वास नगर्नु, गइदिन्छन् बिचमा छाडी विश्वास नगर्नु। जो हेर्छन् धन र गाडी विश्वास नगर्नु, गइदिन्छन् बिचमा छाडी विश्वास नगर्नु। उपहार घडी दिने समय अर्कैलाई, ती त हुन् प्रेमका खेलाडी विश्वास नगर्नु, ती त हुन् प्रेमका खेलाडी विश्वास नगर्नु।
एकदमै अर्जुनलाई मुक्तक पनि आउँदो रहेछ, मुक्तक पनि आउँदो रहेछ, आधुनिक गीत पनि आउँदो रहेछ, त्यसपछि ऱ्याप गीत पनि आउँदो रहेछ।
जब मैले एफएम सुन्दैन, बिहान 5 बजीदेखि राति 11 बजीसम्म कुनै पनि टाइममा मलाई एफएम सुनेकै धेरै मान्छेहरूले पाउँछन्। एफएम सुनेर नै म अलिकति दिमागमा ज्ञान बटुल्ने गर्छु, कुरा मेरो मनमा हुन्छ, यस्तो गर यस्तो गर्ने हुन्छ भन्ने थाहा हुन्छ। अब एफएमहरू नसुनेपछि दिमागले टाउको साउको दुख्ने, सुन्न नपाएर हल्का एफएमको नसा छ भनौँ।
एकदमै तपाईँले रेडियोबाट, टेलिभिजनबाट, यस्ता मान्छेहरूबाट, व्यक्तिहरूबाट धेरै कुराहरू सिकिरहनु भएको छ। दुःख पीडा परेको मान्छेलाई मात्र थाहा हुँदो रहेछ कि यो रेडियोबाट सिक्नुपर्छ, यहाँ सुन्नुपर्छ, यस्तो गर्नुपर्छ, चेतनामूलक समाचारहरू आउँछन्, कार्यक्रमहरू आउँछन् भनेर तपाईँलाई थाहा छ। अरूले पनि सुनेको देख्नुहुन्छ कि तपाईँले मात्रै यस्तो सुन्नुहुन्छ? तपाईँको साथीभाइ त हुनुहुन्छ होला, साथीभाइले यो रेडियो बजाउँदा कति बजाएको हो भनेर चाहिँ भन्नुहुन्छ कि हुन्न?
भन्न त भन्नुहुन्छ, त्यही पनि मलाई मनपर्छ, म बजाउँछु, अरू तपाईँले नबजाउनुहोस् तर म चाहिँ बजाउँछु भनेर मलाई चाहिँ कसैले त्यस्तै रोक्दैन कि नबजाऊ भनेर, तर सोध्नुहुन्छ किन यति धेरै सुनेको रेडियो भनेर।
एकदमै सिरियस पनि हुनुहुन्छ होला कति बेला। सिरियस हुँदा साथीहरूले के भन्नुहुन्छ?
सिरियस हुँदा राम्रै प्रतिक्रिया दिनुहुन्छ, अब यस्तो यस्तो छ र आफ्नो मिल्ने साथीहरूलाई भन्ने गर्छु होइन, यस्तो छ यस्तो यस्तो छ भनेर भनेपछि राम्रै सल्लाह सुझाव दिनुहुन्छ, आफ्नो भविष्यमा केही गर्नुपर्छ, यस्तो तिमीले लास्टै सानैबाट दुःख पाएको मान्छे तिमीले भविष्यमा राम्रो सुख पाउँछौ, राम्रो प्रगति गर्छौ भन्ने गर्नुहुन्छ।
एकदमै सल्लाह सुझाव दिनुहुन्छ, आँट हौसला साहस दिने काम गर्नुहुँदो रहेछ साथीहरूले पनि। एकदमै अर्जुनजी तपाईँ दुखी नहुनुहोला, किनकि अब त तपाईँ आफूले केही गर्नेसम्म हुनुभएको छ र केही दर्शकहरूले हेरिरहनु भएको छ भने उहाँको दुःख पीडामा केही सघाउन चाहनुहुन्छ भने पनि कृपया उहाँलाई सघाउनु होला। तपाईँको हातबाट, तपाईँको ठाउँबाट कसरी चाहिँ तपाईँले सल्लाह सुझाव दिएर हुन्छ कि कसरी हुन्छ, तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। पीडा भएकै मान्छेले पनि यो भिडियो हेरिरहनु भएको छ भने त पक्कै केही दुविधा नै छैन, उहाँले सबै स्पष्ट बुझिसक्नु भएको छ। उहाँले स्पष्टै रूपमा भन्नुभएको छ कि उहाँको जीवन्त कहानीको बारेमा र उहाँ अहिले एकदमै नर्मल रूपमा आइपुग्नु भएको छ। लगभग लगभग पहिला सडकमा हिँडिरहने अहिले चाहिँ जे होस् उहाँले खाना बस्नको लगाउनको जे होस् त्यति राम्रो हाइफाई नभए पनि उहाँले अहिले चाहिँ खाना बस्नको जे होस् जोहो गरिरहनु भएको छ। जिन्दगी चलाउन चाहिँ एउटा माध्यम बनिरहेको छ उहाँको। अर्जुनजी, अब के गर्छौँ हामी, एउटा फेरि पनि एउटा केही सुन्छौँ तपाईँको प्रतिभा।
तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला। तर अझै सफल भइया छैन भन्नुपर्छ।
एकदमै आगामी दिनमा तपाईँको सबै चिजहरू सफल हुँदै जानेछन्, तपाईँले गरेका सबै कामहरू सफल बन्दै जानेछन्, यही कामना गर्छौँ हामी। अर्जुनजी, अब हामी लगभग यो तपाईँसँगको कुराकानी आजलाई यति नै राख्छौँ।